नेपाली सिनेमाकी सदाबहार अभिनेत्री करिष्मा मानन्धर यतिबेला क्रुद्ध भएकी छन् एकजना राजनीतिक विश्लेषकसँग। ती राजनीतिक विश्लेषक हुन् डा. सुरेन्द्र केसी र उनीसँग क्रुद्ध हुने कारण उनले आजको आफ्नो फेसबुक वालमा लेखेकी छन्। अभिनेत्री करिष्मा मानन्धरले डा. सुरेन्द्र केसीलाई यस्तो लेखेकी छन्। डा. सुरेन्द्र केसी विश्लेषक बोलिरहनुहुन्छ, तर कहिलेकाहीँ के बोल्नुहुन्छ के त्यो उहाँको बोलाइको आधारमा उहाँको व्यक्तित्व अन्दाज गर्नै मुस्किल जस्तो। हालै एउटा अन्तर्वार्तामा उहाँले भन्नुभएको रहेछ कि सिनेमाका व्यक्तिहरूले आफ्नो व्यवहार र आचरणका कारण आफूलाई निम्न स्तरमा पारेका छन् र उदाहरण दिँदा मेरो श्रीमान विनोदजीको नाम लिनुभएको रहेछ। पोखरामा विनोदजीले उहाँलाई देखेपछि आफै गएर भेट्नुभयो रे अनि म करिष्माको श्रीमान भन्नुभयो रे। त्यसले विनोदजीले आफ्नो इज्जत घटाउनु भयो रे। उहाँले म विनोद मानन्धर भनेर किन नचिनाएको रे? यस्ता त छन् अनि के इज्जत हुन्छ रे? विनोद मानन्धर र ईश्वर मानन्धरको इतिहास हेर्नुहोस् अलिकति। यदि करिष्मा केसीले आफ्नो जात बदलेर करिष्मा मानन्धर गर्न सक्छ भने विनोदजीले म करिष्मा मानन्धरको श्रीमान भन्दा के बेइज्जत भयो? उहाँ जस्तो व्यक्तित्वबाट मैले यो आशा गरेकी थिइनँ। जब विनोदजी पोखराबाट फर्कनुभयो कस्तो उत्साहित भएर भन्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो, मैले पोखरामा डा. सुरेन्द्र केसीलाई भेटेँ नि, म आफै बोल्न गएँ। विनोदजीले सुरेन्द्र केसीको सबै अन्तर्वार्ता फलो गर्नुहुन्छ र उहाँको भनाइ मन पराउनुहुन्छ। विनोदजीले आफ्नो परिचय दिँदा करिष्माको श्रीमान भनेकोले विनोदजी कसरी इज्जत विहीन हुनुभयो डा. केसी? जो मानिस आफू राजा जस्तो बनेर हिँड्न चाहन्छ नि, उसले आफ्नो श्रीमतीलाई रानी सरहको व्यवहार गर्नुपर्छ। अनि जो मानिस तपाईँको अगाडि सम्मानका साथ झुकेर बोल्न आउँछ नि, त्यो उसको कमजोरी होइन, त्यो उसको बडप्पन हुन्छ। त्यही बेला तपाईँ, विनोद र मेरो छोरी कविताको युट्युब कुराकानी जब मेरो छोरीले सेयर गर न मम्मी भन्दा मैले गरिनँ, त्यो कुरामा कबु मसँग रिसाएको थियो। त्यो तपाईँप्रति उसको सम्मान थियो, बुझ्नुभयो? तर त्यो कुराकानीमा मेरो परिवारको साधारणपन देखेर तपाईँको अनुहारको व्यवस्था मैले पढेकोले त्यो सेयर गरिनँ। आफ्नो ज्ञानलाई दम्म होइन, हजारौँ नबलेका दियो बाल्ने ज्योति बनाउनुहोस्। विनोद मानन्धर तपाईँको तुलनामा कुनै कुरामा कम छैन। सबैभन्दा ठुलो कुरो उहाँमा मानवता छ र उहाँले तपाईँले जस्तो अरूको नचाहिँदो जजमेन्ट गरेर अरूको बारे गलत व्याख्या गर्नुहुन्न। अब आइन्दा बोल्दा विचार गर्नुहोला, सबैले सहँदैनन्, हामीले तपाईँको केही खाएको छैन।
यहाँलाई सदाबहार नायिकाको उपाधि पनि दिइएको छ होइन। आफ्नो परिचय गराउँदाखेरि चाहिँ सुरुमा कलाकार भनेर गराउनुहुन्छ कि राजनीतिज्ञ भनेर गराउनुहुन्छ, के गर्नुहुन्छ?
मेरो जरा भनेको कलाकारिता नै हो। मेरो आफ्नो पहिचान, मेरो चाहिँ व्यक्तित्व, म अहिले समाजमा जुन प्रकारले परिचित छु मुख्यतः कलाकारकै रूपमा छु। अनि अब अहिले आएर म एउटा पार्टीसँग आबद्ध भएर काम गर्दैछु, त्यो नाताले अहिले मलाई नेत्री पनि भन्ने गर्नुहुन्छ। तर त्यो नेत्री नामलाई स्थायित्व दिन मैले अझै धेरै काम गर्न बाँकी छ।
जस्तो अब यहाँको जरैबाटको कुराबाट सुरु गरौँ होइन। यहाँको उपाधिको कुरा गरेँ अघि मैले, के लाग्छ यहाँलाई त्यो उपाधिको बारेमा चाहिँ सदाबहार नायिकाको?
मलाई खुसी लाग्छ, तर त्यो जुन टाइटल छ सदाबहार, यो संसारमा सदाबहार भन्ने खासमा जीवहरूमा चाहिँ केही हुँदैन होला सायद, किनभने सबै चिजहरू परिवर्तनशील छ। झन् मान्छेको शरीर, मान्छेको रूप त त्यो मुर्झाएर जाने नै भयो, परिवर्तन हुन्छ नै। सदाबहार भनेर टाइटल दिनुभएको छ, त्यो अलि नमिल्दो लाग्दा लाग्दै पनि खुसी छु र त्यसलाई मेन्टेन गर्ने प्रयास गर्दैछु।
अब करिष्माजीले मुभी करियरलाई नै अगाडि बढाउँदाखेरि होइन, अब कस्तो खालको मुभीहरू चाहिँ यहाँले गर्नुहुन्छ?
यस्तै भन्ने छैन, तर मलाई एउटा कलाकारको नाताले एउटा मनमा के चाहिँ छ भने एउटा केही यथार्थमूलक हुन्छ नि, सोसाइटी समाजसँग एकदमै चाहिँ नजिकै भएको खालको पात्र गर्न मन छ, जुन चाहिँ नि पहिला मैले चलचित्र गर्दा गर्न पाएको थिइनँ, त्यो रहर अझै मनभित्र छ।
जस्तो यहाँले 29-30 वर्ष भइसक्यो यो कलाकारिता क्षेत्रमा लाग्नुभएको होइन, एउटा अभिनेत्री हुनको लागि चाहिँ के चाहिँदो रहेछ, के लाग्छ यहाँलाई?
अभिनेत्री मात्रै होइन, कुनै पनि क्षेत्र कुनै पनि विधामा काम गर्दाखेरि लगनशीलता होइन, कामप्रतिको माया र त्यो ऊर्जा, त्यो नभइकन काहीँ पनि सफल हुन सकिँदैन। लक्ष्यप्रति एकदमै कटिबद्ध, त्यो यी कुराहरू नै हो मूलतः चाहिने कुराहरू। र अभिनेत्री हुँदाखेरि जुन प्रकारको सोसाइटी हाम्रो छ, अब त्यो सोसाइटीसँग पनि लड्नु पर्ने एउटा क्षमता पनि चाहिन्छ, त्यही नै हो।
जस्तो यो फिल्म क्षेत्रकै कुरा गरिरहेको छु होइन, यहाँले सुरुमा गर्दाखेरिको मुभीहरूमा को करिश्मा र अहिलेको 30 वर्षपछिको यो कलाकारिता क्षेत्रको करिश्मामा चाहिँ के डिफ्रेन्स पाउनु भएको छ आफैले?
मलाई लाग्छ मान्छे कहिले पनि परिपक्व हुँदैन, सिक्ने क्रम रहिरहन्छ। त्यही पनि आजभन्दा 30 वर्ष अगाडिको करिष्मा जो बेला 14 वर्षको मात्रै थियो, अपरिपक्व, अझै धेरै सिक्न बाँकी, दिन दुनियाँ देख्न बाँकी थियो। र अहिलेको अवधिमा म एउटा मदर हुँ, म एउटा चाहिँ नि बुहारी हुँ, म एउटा कसैको श्रीमती हुँ र यो सोसाइटीको एउटा जिम्मेवार नागरिक पनि हुँ। त्यो हिसाबले यो लामो भोगाइले मलाई धेरै कुरा सिकाएर अलि मेच्योर बनाइदिएको छ।
यो जुन अघि यहाँले पनि भन्नुभयो सदाबहार जुन टाइटल रहेको छ, कुनै कुरा पनि सदाबहार हुँदैन भन्नुभयो होइन, यो वर्ल्डमै छ आउटडेटेड, प्राय हिरोइनहरू नायिकाहरू चाहिँ आउटडेटेड हुने, हिरोहरू चाहिँ एज अ हिरो नै गरिराख्नेवाला चलन छ नि होइन, यहाँलाई के लाग्छ त्यो बारेमा?
हिरोहरूको यस्तो हुन्छ, हाम्रो सोसाइटीमा केटा मान्छेहरूलाई अलिकति बढी नै त्यो प्राथमिकता छ जे कुरामा पनि, त्यसले गर्दाखेरि उहाँहरूलाई मेन्टेन गर्न सजिलो हुन्छ होला सायद। तर महिलाहरूको चाहिँ के भने जिम्मेवारीहरू थपिन्छन्, उसले एउटा घर सम्हाल्नु पर्ने पनि हुन्छ, उसले आमा बन्नुपर्ने हुन्छ, त्यसले गर्दा शरीरको चाहिँ नि मेन्टेन हुन सक्दैन सधैँभरि, त्यसले गर्दाखेरि पनि उनीहरू पछाडि पर्न जान्छन् जस्तो मलाई लाग्छ।
यहाँलाई जुन टाइटल दिएको छ नि होइन, त्यो टाइटल कसैले यहाँलाई फुर्काउन दिएको हो जस्तो लाग्छ कि के लाग्छ यहाँलाई?
मलाई लाग्दैन, किनभने यो टाइटल मैले पाएको चाहिँ टेक्निसियन एसोसिएसनबाट हो, अर्थात् मेरो चलचित्र क्षेत्रको चाहिँ टेक्निसियन एसोसिएसन, उहाँहरूले मलाई सानोदेखि काम गरेदेखि हेरिरहनु भएको छ र मैले गरेको मेहनत सबै देखेर त्यसको मूल्याङ्कन गरेर उहाँहरूले दिनुभएको टाइटल हो त्यो मलाई। भनेपछि यो परबाट हेर्ने मान्छेले दिएको टाइटल होइन, उहाँहरू त मेरो दिनचर्यामा मसँगै काम गर्ने कलाकर्मीहरू, टेक्निसियन, उहाँहरूले दिनुभएको टाइटल हो। त्यसैले उहाँहरूले बुझेर दिनुभएको भन्ने मलाई लाग्दछ।
भूमिगत कालमा होइन, द्वन्द्वकालमा भनौँ न, प्रचण्डजीको फेभरेट नायिका करिष्मा भनेर पनि बाहिर आएको थियो। त्यसपछि उहाँले पछिल्लोपल्ट पनि फेभरेट मेरो भन्थे, तर बाबुरामको चाहिँ फेभरेट हुनुहुँदो रहेछ भन्ने कुरा पनि आयो होइन। यहाँले चाहिँ बाबुरामजीलाई या नयाँ शक्तिलाई चाहिँ किन चुज गर्नुभयो?
यस्तो हो, अब समयअनुसार मान्छेको फेभरेट पनि परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ, चेन्ज हुन्छ। उहाँको त्यो बेलामा थियो होला, पछि भएन होला। तर मेरो फेभरेट भन्ने कुरामा चाहिँ नि मलाई लाग्छ बाबुरामजी एउटा विचारक हो। विचार भनेको एउटा विज्ञान हो। समाजको परिवर्तनसँगै विचार पनि परिवर्तन हुन्छ र नयाँ विचारको उत्पादन हुन्छ र त्यसले नै समाजलाई दिशानिर्देश गर्ने हो नि त। सो त्यो अर्थमा चाहिँ मलाई बाबुरामजीप्रति म अति इम्प्रेस छु। जुन विचारहरू उहाँले ल्याउनुहुन्छ समय सान्दर्भिक लाग्छ मलाई, त्यो अर्थमा म उहाँको बाबुरामजीको फ्यान हुँ।
जस्तो यहाँले नयाँ शक्ति जोइन गर्नुभयो होइन, नयाँ शक्ति आखिरमा के रहेछ त? नयाँ मान्छेहरू या नयाँ पार्टीको नाम मात्र कि के रहेछ?
नयाँ शक्ति भनेको यो एउटा नाम मात्रै हो पार्टीको, तर यो नयाँ शक्तिको विचार चाहिँ नयाँ हो। त्यो के हो भन्दाखेरि जस्तो मैले भने नि अघि पनि तपाईँलाई कि समय परिवर्तनशील छ होइन। अब जस्तो आजभन्दा 20 वर्ष अगाडि हामीलाई जे चिजहरू चाहिन्थ्यो र जे हामीलाई जे चिजहरूले पुगिरहेको थियो अहिले पुग्दैन, किनभने अहिलेको डिमान्ड भनेको अर्कै नै हुन्छ। जस्तो एउटा कम्प्युटरमा सफ्टवेयरहरू पनि नयाँ नयाँ चाहिन्छ नयाँ काम गर्नको निमित्त। त्यसैले यो विकासको गति पनि, विकासको काम गर्नलाई पनि नयाँ चिजहरू चाहिन्छ, समाजको अहिलेको सान्दर्भिक हिसाबले चाहिन्छ। त्यही विचारलाई नयाँ शक्तिले उठान गरेको हो।
जस्तो जे कुराको लागि भनेर स्थापित गरिएको थियो नि यो पार्टी, त्यो कुरा कतिको भइरहेछ, कतिको सम्भावना देख्नु भएको छ यहाँले?
म देख्छु, किनभने हामी जुन विचार ल्याएको छ त्यो विचार यो समय साक्षेप छ, मैले भने नि होइन। तर त्यसको लागि विचारलाई इम्प्लिमेन्ट गर्नको लागि त फेरि पनि तपाईँ चाहिँ एउटा ठाउँमा पुग्नुपर्ने हुन्छ, त्यहाँ पुगेपछि गर्ने हो। अब यो पार्टी भनेको भर्खरै उदयमान भएको, भर्खरै जन्मिएको पार्टी हो। 2 वर्षको अवधिमा हामीले दुईटा दुईटा चुनावहरू चाहिँ फेस गरिरहेका छौँ। हाम्रो लागि पक्कै पनि सहज छैन यो नयाँ पार्टी भएको नाताले। र म आशावादी छु कि बिस्तारै बिस्तारै समयले यो पार्टीलाई मेच्योर बनाउँदै बनाउँदै लानेछ।
जस्तो यो अबको इलेक्सनमा होइन, नयाँ पार्टीको पोजिसन चाहिँ के हुन्छ होला जस्तो लाग्छ यहाँलाई?
पोजिसनको कुरा त अब जनताको हातमा छ।
होइन, कुनै पनि, किनकि थ्रेसहोल्ड कटाउनु पर्ने एउटा अवस्था छ र अर्को थ्रेसहोल्ड कटाइसकेपछि हामी राष्ट्रिय पार्टीको रूपमा स्थापित हुनेछौँ र त्यो भयो भने चाहिँ आउँदो 5 वर्षमा हामीले आफ्नो विचारलाई समाजमा प्रत्यारोपण गर्न जति भए पनि सक्छौँ भन्ने आत्मविश्वास छ।
यहाँले भन्नुभयो राष्ट्रिय पार्टी भयो भने, यदि भएन भने चाहिँ के हुन्छ?
There is always way, यस्तो हुन्छ। कुनै पनि अझ राजनीतिलाई त के भनिन्छ भने असम्भावना भावनामा सम्भावनाको खोजी गर्ने एउटा बाटो भनिन्छ होइन। भनेपछि जहिले पनि त्यहाँ एउटा ढोका बन्द भयो भने हजारौँ अरू ढोकाहरू खुल्छन्, त्यसैले केही न केही उपाय निस्किन्छ।